भुन्टीकै कारणले गर्दा आज भुन्टीको जेठानी र जेठाजुबीच फाटो आएको छ। भुन्टीको जेठानी अर्थात् श्रियाले आफ्नो श्रीमान भुन्टीसँग लागेको शङ्का गरेकी छिन्। दर्शकवृन्द, शङ्का गरेको मात्र नभई आफ्नै श्रीमान अर्थात् भुवनलाई सिधै भनेकी छिन्, बुहारीसँग किन लाग्यौ, किन भुन्टीसँग नजिकियौ, किन भुन्टीलाई कहिले नयाँ कपडा कहिले पैसा किन दियौ भन्दै भुवनसँग झगडा गरिन्। भुवन सोझो सिधा मान्छे, भुन्टीलाई आफ्नै बहिनी जस्तै ठान्ने मान्छेलाई यस्तो गलत आरोप लगाएको सुन्दा सहन नसकेर श्रियामाथि भुवनले हात उठाएका छन्। श्रियालाई के खोज्छस् कानो आँखो भने झैँ भयो। झगडा गर्न न्यु खोजिरहेकी श्रियाले झापड खाएपछि भुवनसँग नबस्ने, घर छाडेर जाने निधो गरिन्। बिचरा त्यो सानो छोराको के गल्ती थियो र श्रियाले हिसार्दै लगिन्। आफ्नो बाबासँगै बस्छु जाँदिन भन्दा पनि श्रियाले बस्नै नदिई लगिन्। कतिन्जेललाई हो यो श्रियाको घमण्ड? श्रियाको घमण्ड अनि रिसले सीमा नागिसक्यो। अब घर नै छाडेर गएकी श्रिया पक्कै पनि पछुताउनेछे अनि फर्केर आउनेछे। श्रियाको भुन्टीलाई घरबाट निकाल्ने सपना अझ पुरा भइसकेको छैन। भुन्टीलाई घरबाट निकाल्न भए पनि फेरि फर्केर आउने छिन्। बिचरा सोझो भूपेन्द्रको दाई आफ्नो भाइलाई साथ दिने कारणले गर्दा आफ्नै घरबार बिगार्न पुगेका छन्। भुवनले आफू ठुलो दाई हुनुको कर्तव्य पुरा गरेका छन्। भुवनले भूपेन्द्रलाई गरेको माया अनि आफ्नो परिवारको त्याग गरेको कुरा भूपेन्द्रले ठिक भएपछि बुझ्ने हो कि होइन? भूपेन्द्रको प्रेमिका भूपेन्द्र बिना बाँच्न नसक्ने भइसकेकी छे। भूपेन्द्रको प्रेमिकाले भूपेन्द्रलाई नछाड्ने, भूपेन्द्रसँगै अलग नहुने निर्णय गरेकी छे। आफ्नो बाबाले अरूसँग विवाह गरिदिने भएका छन्, तर भूपेन्द्रको प्रेमिका मानेकी छैन। यता भूपेन्द्रको प्रेमिका भूपेन्द्र बिना पानी बिनाको माछा जस्तै भएकी छिन् भने उता भुन्टीलाई माया गर्ने, भुन्टीलाई पहिलादेखि नै मन पराउने भद्र भुन्टीलाई भेट्न नपाएर, भुन्टीसँग बोल्न नपाएर धेरै छटपटाएका छन्। भुन्टीलाई नै कुरेर भद्रले बिहे नै नगरी बसे, भुन्टीले कसैसँग बिहे गरेको छैन भनेर। भुन्टीलाई आफ्नो बनाउने सपना देखेका छन्। भुन्टीको विवाह भएको कुरा थाहा पाउँदा पनि साथीले सम्झाउन खोजे, तर भद्रले कसैको कुरा नसुनी भुन्टीलाई नै खोजिरहे। भुन्टीलाई भेटेर आफ्नो मनभित्रको सबै कुरा खोल्ने छन् भद्रले। भुन्टीले दुःख पाएको कुरा थाहा पाएपछि आफूले विवाहको प्रस्ताव राख्नेछन्, तर भुन्टी इमान्दार छे। एकजनासँग विवाह गरिसकेपछि जति नै दुःख कष्ट सहन परे पनि अर्कोसँग विवाह गर्न अस्वीकार गर्छे। भद्रको प्रस्तावलाई भुन्टीले अस्वीकार गर्नेछे। दर्शकवृन्द, भूमिका आफ्नो विवाह धुमधामले हुन्छ भन्ने कुराले मक्ख परेर गएकी छे। भूमिकाको बाबा र भुवनको सल्लाह भइसकेको छ। सामान्य टिकाटालो गरेर बिहे हुन्छ भने गरिदिनु, धुमधामसँग विवाह गर्न सकिँदैन भनेर। अब मोहनका परिवारले मान्ने छैनन् विवाह गर्नको लागि। अन्तिममा भूमिका जाने नै हो पहिला, अनि पाउनु नै हो धेरै दुःख। भुवनलाई श्रियाले छाडेर गइन्।
भूपेन्द्र बिना भूपेन्द्रको प्रेमिका बाँच्न नसक्ने भइन्, भुन्टी बिना भद्र बाँच्न नसक्ने, मोहन बिना भूमिका बाँच्न नसक्ने। यो के भइराखेको छ? कृपया हजुरहरूलाई थाहा छ भने कमेन्ट गरेर भन्न नभुल्नुहोला। भुन्टी र भूपेन्द्रकै कारणले गर्दा आज श्रेया र भुवनको बिछोड भएको छ। भुवनलाई गलत आरोप लगाएका श्रेयाले भुन्टीसँग नराम्रो सम्बन्ध छ भनेर शङ्का गरेकी श्रेयाले आज भुवनलाई र त्यो घर नै छाडेर गएकी छिन्। श्रेयाले गलत गरिन्, पक्कै पनि पछुताउने छिन्। बिचरा त्यो सानो छोराको के गल्ती थियो र? बाबासँगै बस्छु भन्दा पनि बस्न नदिई घिसार्दै लिएर गएकी छिन्। अब पक्कै पनि श्रेया पछुताउने छिन् अनि घर फर्केर आउने छिन्। भुन्टीलाई घरबाट निकाल्ने योजना पुरा भएको छैन। भूमिका गाउँ गएपछि आमासँग कुरा गरेर भुन्टीलाई निकाल्ने योजना पक्कै पनि बनाउने छिन्। श्रेया फेरि फर्केर आउने छिन् भुन्टीलाई निकाल्नकै लागि भए पनि। भूपेन्द्रलाई ठिक भएपछि भुन्टी पनि त्यो घरमा बस्ने छैनन् जस्तो मलाई लाग्छ। भुन्टीलाई अति धेरै माया गर्ने भद्र भुन्टी बिना पागल जस्तै भएको छ। भुन्टीको विवाह गरिसकेको थाहा पाउँदा पनि भद्र किन यति धेरै भुन्टीको पछि लागेका छन्? भुन्टीलाई भेट्न नपाएर छटपटिएका छन्। भुन्टीलाई भेटेपछि के प्रस्ताव राख्लान् भद्रले? मलाई लाग्छ भुन्टीले भद्रको प्रस्ताव स्वीकार गर्दिनन्। भुन्टी एकदम सोझी र इमान्दार छे। एकजनासँग विवाह गरिसकेपछि अर्कोसँग विवाह गर्न राजी हुने छैनन्, जति नै दुःख कष्ट सहे पनि। यता भूमिका मोहन नपाएर छटपटेकी छे, उता भुन्टीलाई नपाएर भद्र छटपटिएको छ। अर्कोतिर भूपेन्द्रलाई नपाएर भूपेन्द्रको प्रेमिका पागल जस्तै भएकी छे, यता भुवनलाई छाडेर श्रेया घरबाटै गएकी छे। यो भुन्टीमा के अनर्थ भइराखेको छ? भुन्टीले पाउने कहिले हो सुख? हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।